नेपाली बुढो
बुढोको श्रीमतीलाई हानेर लास्टै स्थितिमा पुर्याएको छ। यो कानुनले भोलिको दिनमा के गर्नुपर्छ, कसो गर्नुपर्छ?
भनेपछि सामाजिक सञ्जालमा चर्चामा रहेको नेपाली बुढो
उही हो, 100मा 100% उही हो। ल, 100मा 100% उही हो।
खुकुरी प्रहार गरेको।
खुकुरी हो कि चोटपटक पुरै छ, पुरै छ।
दर्शकवृन्द, हामी यतिखेर तारकेश्वर सिटीमा छौँ, यो तारकेश्वर हस्पिटलमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर दृश्य। यहाँ चाहिँ सामाजिक सञ्जालमा निकै म रेस्लर हुँ, म फाइटर हुँ भन्दै चर्चामा रहेका एउटा रेस्लर खेलाडीले आफ्नै श्रीमतीका विवादहरू, विषयहरू हामी हेर्दै गरेका छौँ, हामीले देखिरहेका छौँ। र यतिखेर ठ्याक्कै हामी यो मध्यरातमा तारकेश्वर सिटीमा आइपुगेका छौँ र यहाँ एकदम निर्घाट रूपमा एउटा खुकुरी प्रहार गरेको चाहिँ हामीले सूचना पाए लगतै यहाँ आइपुगेका छौँ। र यहाँ आइपुग्दाखेरि हामी हस्पिटलभित्र त छिर्न पाएका छैनौँ, तर उहाँको आफन्तको भनाइ त केही समय अगाडि तपाईँले सुनिसक्नुभयो। अब यसको यथार्थ सत्यता के हो तपाईँहरूलाई पक्कै पनि हामी सार्वजनिक गर्नेछौँ। हामीसँग जोडिराख्नुहोला। र हामी यो तारकेश्वर सिटीमा छौँ। यतिखेर देख्न सक्नुहुन्छ यो तारकेश्वर सिटीबाट चाहिँ उपचारको अलिकता सम्भावना देखिसकेपछि उहाँहरूले परिवारबाट चाहिँ एम्बुलेन्स बोलाएर यसरी फरवार गर्न अर्थात् पठाउन लाग्नु भएको छ उपचारको लागि भने यहाँको सत्यता के हो, यथार्थ के हो, कसरी भयो यो घटना भन्ने विषयहरू हामीले खोज्न अझै बाँकी छ। तपाईँहरू हामीसँग जोडिराख्नुहोला। के भयो, के भयो, के भयो, के भयो? दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँबाट एम्बुलेन्स आइसक्यो। सो मान्छे भयो नेपाली बुढो छ नि रेस्लर, खुकुरी हानेर श्रीमतीलाई। दर्शकवृन्द, यतिखेर हामी तारकेश्वर हस्पिटलमा छौँ। हामी ठ्याक्कै को हो हामी थाहा छैन, तर उहाँको श्रीमानले आफ्नै श्रीमतीलाई यसरी खुकुरी प्रहार गरेको हामीले सूचना पाए लगतै हामी फलपमा आइपुगेका छौँ। तारकेश्वर सिटीमा छौँ र यहाँ उहाँको परिवार देख्न सक्नुहुन्छ। नेपाली ब्रो कुमार थापा मगर भन्ने जुन उहाँको नाम रहेको छ। सत्यता के हो हामी बुझ्न अझै बाँकी छ। दर्शकवृन्द, उहाँहरूको प्रारम्भिक जानकारी हामीले प्राप्त गर्न सकेको अवस्था पनि छैन। यहाँको खास के हो हामीले बुझ्न मिल्छ?
हजुर, उहाँलाई
उहाँलाई? सर नमस्कार, खासमा के भएको त्यो भित्र सम्भावना छ?
एक्सपायर भएको
है।
जस्तो लाग्छ मलाई, थाहा छैन। मैले मेडिकल रिपोर्ट हेरेको थिएँ, भित्र मेडिकल अफिसर सोध्नु।
कसलाई सोधौँ सर?
एकछिन है।
हस्। हामी यस समय सायद हामीले सुनेको नहोस्, यतिखेर सामाजिक सञ्जालमा निकै म सामाजिक अभियन्ता हो, म समाजसेवी हो भन्ने व्यक्तिले नै आफ्नो परिवारको सदस्य, आफ्नो जीवनको सङ्गिनी, जीवनसाथीलाई सायद खुकुरी प्रहार।